हेलो साथीहरू, हाई। हामी पढ्नेवाला छौँ ह्युमन राइट र फन्डामेन्टल राइट्सको बारेमा। ह्युमन राइट र फन्डामेन्टल राइट्समा कमन कुरा यो छ कि दुवैमा राइट्स छ। फरक कुरा यो छ कि एउटामा ह्युमन वर्ड लागेको छ र अर्कोमा फन्डामेन्टल वर्ड लागेको छ। यसलाई कसरी सम्झाउनुहोस् भन्ने, सबभन्दा पहिला जस्तै यो ह्युमन राइट छ र यो छ फन्डामेन्टल राइट, ठिक छ। अब यो ह्युमन राइट र फन्डामेन्टल राइटलाई बुझ्नुभन्दा पहिला यसबाट के कुरा बुझ्नुहोस् भन्ने, यसलाई नेपालीमा के भनिन्छ त, यो भयो तपाईँको मानव अधिकार। यो के भयो? मानव अधिकार। र यो छ मौलिक हक वा मौलिक अधिकार, जे पनि बुझ्न सक्नुहुन्छ। अब यसमा कुरा आउँछ के ह्युमन एक्चुअली के छ भन्ने तपाईँ बुझ्नुहुन्छ। यो ह्युमन के भयो त, यो पृथ्वीमा जति पनि प्राणीहरू छ, ठिक छ, यो पृथ्वीमा जति पनि प्राणीहरू छ त्यो प्राणीहरूमध्ये सबैभन्दा इन्टेलेक्चुअल, सबैभन्दा सुपेरियर र सिस्टमेटिक एरेन्जमेन्टमा बसोबास गरिरहेका जो जीव छ त्यसलाई हामी के भन्छौँ त? मानव भन्छौँ। अब यसलाई डिफाइन गर्ने अलग अलग तरिकाहरू छ। त्यसरी के बुझ्नुहोस् भने मानवको अर्थ यो छ कि पृथ्वीमा जति पनि जीवहरू छ त्यसमा सबैभन्दा बढी असल इन्टेलिजेन्स भएको र अरू जीवहरूभन्दा सुपेरियर तरिकाले बाँचिरहेको। सुपेरियरको अर्थ यो छ सिभिलाइज्ड, सभ्य भएर, इन्टेलेक्चुअल भएर, जो उसको इन्टेन्सन छ या माइन्डमा छ, जो कन्सेप्ट छ, जो ओरिजिन छ, जो अन्डरस्ट्यान्डिङ छ, जो नलेज छ, त्यो एकअर्कासँग सेयर गर्न सक्ने र आफ्नो इन्टेलिजेन्सलाई प्रुभ गर्न सक्ने यस्तो किसिमको जो विशेषता बोकेको जीव छ पृथ्वीमा, त्यो छ मानव। यसमा अर्को शब्द छ राइट। राइटको अर्थ के छ भने, अब राइटलाई बुझ्नको लागि यससँग दुईवटा शब्दहरू बुझ्नुपर्छ। जस्तै तपाईँ के बुझ्नुहोस्, यो राइट जो छ, राइटमा दुईवटा शब्द बुझ्नुहोस्। एउटा के, एउटा राइट अधिकार भयो र एउटा ड्युटिज, र एउटा अझ बुझ्नुहोस् यसैसँग रेस्पोन्सिबिलिटी। राइटको अर्थ भयो अधिकार, ठिक छ। ड्युटीलाई हामी कर्तव्य भन्छौँ नेपालीमा, र यसको मतलब हुन्छ उत्तरदायित्व। यसको अर्थ के हुन्छ? उत्तरदायित्व। उत्तरदायित्व। यसमा फरक के छ? Right is something that we do for our own benefit. अधिकार भनेको त्यो कुरा हो या त्यो विषयसँग सम्बन्ध राख्छ जसमा हामी केही कुरा गर्छौँ र त्यो हाम्रो आफ्नो खुसीको लागि गर्छौँ, त्यो आफ्नो अधिकार हो। जस्तै कि राज्यसँग आफ्नो सुरक्षा माग्नु हाम्रो अधिकार हो। अब राज्यले सुरक्षा गर्छ भने हाम्रो आफ्नो बेनिफिट हुन्छ, ठिक छ। जस्तै तपाईँ विद्यालयमा जानुहुन्छ, फी तिर्नुहुन्छ, तपाईँको अधिकार छ त्यहाँ बसेर पढ्ने, यो तपाईँको राइट भयो। सरी, यो तपाईँको के भयो त? राइट भयो, अधिकार भयो। राइटको अर्थ यो छ जो कि हाम्रो आफ्नो खुसीको लागि चाहिन्छ। म के बोलेँ, के बोले थाहै लागेन, फेरिदेखि ल। Right is something that we do for or we ask for our own benefit. अधिकार भनेको त्यो कुरा हो, त्यो विषय हो, त्यो सन्दर्भ हो जहाँ हामी आफ्नो खुसीको लागि, आफ्नो सुरक्षाको लागि केही कुरा माग्छौँ या प्रस्ताव राख्छौँ या लडाइँ लड्छौँ या बुझ्नुहोस् कि आफ्नो बेनिफिटको कुरा गर्छौँ, त्यो हाम्रो के भन्छ? राइट हो। जस्तै स्कुलमा तपाईँ फी तिर्नुहुन्छ र तपाईँ त्यहाँ गएर पढ्न पाउने अधिकार छ, तपाईँको राइट भयो। पढेपछि तपाईँको आफ्नो फाइदा हुन्छ, राइट भयो। अब ड्युटी के हो, कर्तव्य के हो? यो प्लुरल फर्म लेखाएको छ, त्यसैले यहाँ कर्तव्यहरू लेखिदिनुहोस्। यो प्लुरल फर्म छ, ड्युटी हुन्छ यो सिङ्गुलर फर्ममा। कर्तव्य के हो? कर्तव्य, duties are something or duty is something that we do for others benefit. हामी यदि कुनै काम गरिरहेको छौँ र त्यो कामबाट अरूलाई बेनिफिट भइरहेको छ, त्यो अरूको सुरक्षाको लागि गरिरहेको छौँ, त्यो अरूको संरक्षणको लागि र अरूको आवश्यकता पूर्ति गर्नको लागि गरिरहेको छौँ, त्यस्तो काम के भयो? ड्युटिज भयो। जस्तै तपाईँ के बुझ्नुहोस्, विद्यालयमा पैसा तिरेर पढ्न पाउने तपाईँको अधिकार, अनि यसमा तपाईँ शान्तले बस्नुहुन्छ भने टिचरले पढाउन सजिलो, अरू विद्यार्थीहरूलाई सजिलैसँग बुझ्न सजिलो। कुरा यो छ कि तपाईँ यो कुरा शान्त बस्ने, डिसिप्लिनमा बस्ने यसको लागि गरिरहनु भएछ कि त्यसबाट क्लासलाई, अरू सबै विद्यार्थीलाई, टिचरलाई, सबैले फाइदा हुन सकोस्, सबैजनाको लागि के हुन सकोस् त सेक्युरिटी हुन सकोस्। हो, यहाँ कसरी बुझ्नुहोस् तपाईँ कि तपाईँ विद्यालय जानुभयो, यो स्कुल छ, विद्यालय जानुभयो त अनि टु रिड हुँदैन, यहाँ रिडको अर्थ अर्को हुन्छ। तपाईँ यहाँ के लेख्नु बुझ्नुहोस्, टु स्टडी, स्कुलमा तपाईँलाई अध्ययन गर्ने अधिकार छ। ड्युटी के भयो? टु बी डिसिप्लाइन्ड अर डिसिप्लिन्ड, डिसिप्लिनमा बस्नु कर्तव्य भयो। अब रेस्पोन्सिबिलिटी के छ? एक्चुअली रेस्पोन्सिबिलिटीमा दुईटा टर्महरू छ। यहाँ हेर्नुहोस्, यसमा दुईटा शब्द मिली बनेको छ यो शब्द। हेर्नुहोस्, यसलाई टुक्रा गर्नुहोस्, यसमा हेर्नुहोस् रेस्पोन्ड, ठिक छ। रेस्पोन्डको अर्थ के हुन्छ? प्रतिक्रिया। रेस्पोन्डको अर्थ के हुन्छ? प्रतिक्रिया। तपाईँहरू साइन्समा पढ्नुभयो होला, साना क्लासमा पनि, सूर्य सनको जो लाइट छ त्यसको आधारमा रेस्पोन्ड गर्छ, प्रतिक्रिया दिन्छ। स्टिमुली र स्टिमुलस भनेर यसरी पढ्नुभयो होला। प्रतिक्रिया के छ भने एउटा फ्याक्टर छ, जस्तै मान्नु एकछिनको लागि यो होइन, यो भएन, यसलाई म बनाउँछु। अचानक तपाईँ बाटोमा हेर्नुभयो, यो साँप छ, स्नेक। अब तपाईँ बुझ्नुहोस् कि यसभन्दा पहिला यो तपाईँ हुनुहुन्छ, यो तपाईँ हुनुहुन्छ, मतलब यसभन्दा राम्रो हुनुहुन्छ तपाईँ, तर बुझ्नको लागि म बनाएँ। तपाईँ बाटोमा एकदम मस्त गीत सुनेर कानमा इयरफोन लगाएर झुम्दै कहीँ गइरहनु भएको छ, एकदम गइरहनु भएको छ, पुरा 5-10 मिनटदेखि गीतमा रमिरहनु भएको छ। अचानक तपाईँलाई तपाईँको 1 फिट अगाडि स्नेक नजर आयो। तपाईँ के गर्नुहुन्छ? तपाईँको जो 10-15 मिनटदेखि जो सिङ्गिङ सुनाइ छ त्यो सुनाइमा अझ मेलोडी थपिहाल्छ, मतलब कि अझ सङ्गीत रहस्य सङ्गीतमा मुभमेन्ट भइहाल्छ, या तपाईँ नाच्न थाल्नुहुन्छ, या तपाईँ अचानक यस्तो रियाक्ट गर्नुहुन्छ। एक्चुली यो स्नेकलाई हेरेपछि तपाईँ जे सो गर्नुहुन्छ या जे पर्फर्म गर्नुहुन्छ, पर्फर्मको मतलब हुन्छ डु गर्नु, त्यही प्रतिक्रिया भयो। मात्र स्नेकलाई हेरेर होइन, कुनै पनि इन्सिडेन्टमा कोही पनि व्यक्ति जब आफूभन्दा अगाडिको या आफूभन्दा अगल बगलको जति पनि कम्पोनेन्ट्सहरू छ, कुनै पनि फ्याक्टर छ, त्यसलाई हेरेर के सो गर्छ, के पर्फर्म गर्छ या के गर्छ, त्यही उसको रेस्पोन्ड भयो, प्रतिक्रिया भयो। ठिक छ। अब यो यसमा एउटा अझ शब्द निकाल्न सक्नुहुन्छ, एबिलिटी, रेस्पोन्ड एबिलिटी। एबिलिटीको मतलब हुन्छ योग्यता, योग्यता, योग्यताको मतलब हुन्छ मेन्टल क्यापेसिटी। मेन्टल क्यापेसिटी नलेखौँ, क्यापेसिटीको अर्को अर्थ हुन्छ, यसमा छ मेन्टल स्ट्रेन्थ, मेन्टल स्ट्रेन्थ। ठिक छ। अब क्यापेसिटीको अर्को अर्थ हुन्छ, म बताउँछु ल। यो स्ट्रेन्थको मतलब हुन्छ बल। कोही पनि व्यक्तिको जो मानसिक बल छ, जो ब्रेनको बल छ, त्यसलाई एबिलिटी भन्छ। ब्रेनको बलको मतलब भयो के कि यस्ता टास्कहरू जो मान्छे ब्रेनले गर्छ, थिङ्किङले, लजिकले, रिजनिङले, अन्डरस्ट्यान्डिङले, यो आइक्यू लेभलबाट हुने कामहरू छ। त्यो जो व्यक्तिमा यस्तो पावर छ, रिजनिङको, एबिलिटीको, थिङ्किङको, इमेजिनेसनको, अन्डरस्ट्यान्डिङको, त्यो सबै उसको मेन्टल स्ट्रेन्थ भयो। ठिक छ। जा, म बिर्सिहालेँ, मात्र पानी थियो। ठिक छ। अनि यो मेन्टल स्ट्रेन्थ भयो, सरी बाहिरबाट कल मतलब बोलाइरहेको थियो। अनि के छ भने यो मेन्टल स्ट्रेन्थ भयो तपाईँको। म अलि यसभन्दा अलग जान्छु, क्यापेसिटीमा लेखेको थिएँ, म बताइदिँदैछु। यो क्यापासिटी, यसको मतलब हुन्छ क्षमता। ठिक छ। यो सेन्समा हुन्छ। यो छ तपाईँको फिजिकल स्ट्रेन्थ। फिजिकल स्ट्रेन्थको मतलब मान्छेको शरीरको ताकत, जस्तै जिम गर्ने, भारी उठाउने, लडाइँ गर्ने, कुस्ती खेल्ने, यस्तो कुराहरू। यसमा नाकमा बनाउनु पर्दैन, यस्तै घुमिरहेछ। क्लियर? त म बिर्सिहालेको थिएँ भाइ।
एकछिन बन्द गर्दा। कसो रहेछ यो? ल, हामी यहाँ कुरा गरेको क्यापेसिटी, यसलाई भन्छ फिजिकल स्ट्रेन्थ। यो फिजिकल स्ट्रेन्थ के हो एक्चुली? जब कोही मान्छे आफ्नो शरीरको ताकतले कुनै काम गर्छ भने त्यो स्ट्रेन्थलाई फिजिकल स्ट्रेन्थ यानि कि क्यापेसिटी भनिन्छ। अब एक्चुली यो हामी कहाँको कहाँ गयौँ, हामी यो मेन जो टर्म छ पढ्ने या हामी यहाँ चर्चा गरिरहेछौँ ह्युमन राइट र फन्डामेन्टल राइट। अब राइट, ड्युटिज र रेस्पोन्सिबिलिटी एउटा अलग लेसनमा हामी पढ्नेवाला छौँ। यसमा यो सबको डेफिनेसन्सहरू म बताउँछु। सरी, यो बाँकी छ, यो बाँकी छ है। राइट, ड्युटिज भयो, रेस्पोन्सिबिलिटी बाँकी छ। यो रेस्पोन्सिबिलिटी के छ भन्ने यहाँ हामी के चर्चा गरेँ, यसबाट मेन टर्म जो छ, मेन शब्द छ, रुट वर्ड जो छ, यहाँबाट निकाले हामी के रेस्पोन्ड। रेस्पोन्डको मतलब छ प्रतिक्रिया, प्रतिक्रिया गर्नु, एक्चुली प्रतिक्रिया गर्नु। त अनि के छ रेस्पोन्ड जो छ, कुनै पनि व्यक्ति आफ्नो अगल बगलको कम्पोनेन्टलाई लिएर जे रियाक्सन गर्छ त्यो उसको रेस्पोन्ड भयो, मतलब त्यो कार्य रेस्पोन्ड भयो, प्रतिक्रिया भयो। रेस्पोन्सिबिलिटी के छ, यही रेस्पोन्ड र एबिलिटीको कम्बिनेसन बुझ्नुहोस् यसलाई। अब यो शब्दलाई कसरी बुझ्नुहोस् यहाँको सन्दर्भमा कि कुनै पनि व्यक्ति कुनै पनि पोस्टमा हुँदा, ठिक छ, या कोही पनि व्यक्ति कुनै पनि रोलमा हुँदा, पोस्ट त भइहाल्यो, अब कुनै संस्थामा काम गर्नु भइरहेछ या कुनै समितिमा हुनुहुन्छ त विभिन्न तलदेखि माथिसम्म विभिन्न पोस्ट्सहरू हुन्छ, त्यो पोस्टमा बसेर वा रोल, रोलको मतलब भूमिका, जस्तै तपाईँ बुवा हुनुहुन्छ या सन हुनुहुन्छ या डटर हुनुहुन्छ या ब्रदर हुनुहुन्छ, सिस्टर हुनुहुन्छ या brother in law, sister in law। मतलब एउटा व्यक्ति अलग अलग भूमिकामा हुन सक्छ। अलग अलग भूमिकाको मतलब छ कि त्यो कस्तो रोल प्ले गरिरहेछ, कस्तो कस्तो अवस्थामा, कस्तो कस्तो रिलेसनमा छ, त्यो उसको रोल भयो। अब कोही पनि व्यक्ति कुनै पनि पोस्ट या कुनै पनि रोलमा भएर उसले के प्रतिक्रिया गर्छ या उसको प्रतिक्रिया गर्ने के एबिलिटी हुन्छ, त्यही हुन्छ के त रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबिलिटी के हो? रेस्पोन्सिबिलिटी जब तपाईँ कुनै पोस्टमा हुनुहुन्छ या कुनै पनि भूमिकामा हुनुहुन्छ, त्यो भूमिकामा या पोस्टमा भएर तपाईँलाई प्रतिक्रिया गर्ने जो एबिलिटी हुन्छ त्यसलाई रेस्पोन्सिबिलिटी भनिन्छ। यो सबको अलग अलग रोल छ। जस्तै म तपाईँलाई बताउन चाहन्छु, मान्नुहोस् एकछिनको लागि कि तपाईँ अहिले छोरा हुनुहुन्छ, अनि यो छोरा भनेको जस्तै तपाईँको एजको जो बच्चाहरू छ यो टिन एजमा पर्यो, टिन एज लिइहाल्नुहोस्, टिन एजका कोही पनि केटा या केटीहरू छ भने यसलाई जोक्स भन्नु छ, सुन्नु छ, या त्यो गोली खेल्नु, के मार्बल गोली खेल्नु छ, या मान्नुहोस् एकछिनको लागि गीतमा झुम्नु छ, या पिकनिक जानु छ, या कुनै मेला घुम्न जानु छ, अनि यो केटाकेटीले के आफ्नो बुवा र आमालाई यो सबै कुराहरूको लागि सोध्छ? "Papa, give me company, mother, give me a company, I want to do this." बुवा आमा, तपाईँ मलाई साथ दिनुहोस्, म यो गर्न चाहन्छु, गुन्चा खेल्न चाहन्छु या पिकनिक जान चाहन्छु या मेला जान चाहन्छु। Absolutely not. यसको लागि तपाईँ कसलाई चुज गर्नुहुन्छ? फ्रेन्ड्सलाई या आफ्नो पियर ग्रुप। पियर ग्रुपको मतलब हुन्छ आफ्नो तुरियाको साथीहरूलाई तपाईँ एप्रोच गर्नुहुन्छ। र यहाँ यही छोरा के छ त? फ्रेन्डको रोल प्ले गरिरहेछ या मतलब कि एउटा टिनेजको रोलमा छ, उसलाई आफ्नो ग्रुपको बच्चासँग मतलब हुन्छ। र यही यो उहाँ जो हुनुहुन्छ फादरको रोलमा, तिमी फ्युचरमा हुन्छु है, अनि जो हुनुहुन्छ उहाँलाई अगर यही कुराहरू गर्नु पर्यो, गुच्चा खेल्ने, उहाँ त गुच्चा खेल्नु हुँदैन, बरु पिकनिक जानुहुन्छ, मेला जानुहुन्छ, अनि यस्तो कुराको लागि उहाँ छोरालाई सोध्छ, "छोरा हिँड, आज म पिकनिक गइरहेछु या मेलामा इन्जोय गरौँ गएर।" उहाँ आफ्नो सर्कलको मान्छेहरूलाई चुज गर्नुहुन्छ। भन्नुको अर्थ यो छ कि एउटा छोरा या एउटा केटा या एउटा जो टिनेजर छ, त्यो छोराको रूपमा बुवासँग कस्तो व्यवहार गर्छ? Polite, respectful. उहाँ बुवाको लागि के, बुवालाई के को लागि सम्झिन्छ त? फीको लागि, मेला जाने पैसाको लागि, पिकनिक जानु छ त उसको पैसाको लागि, कपडाको लागि, यो सब कुराको लागि, होइन? भन्नुको अर्थ छोराको रोलमा बुवासँगको कस्तो सम्बन्ध हुन्छ त्यो फरक छ। यही जब एउटा साथी छ, अलग फरक छ। यो यदि कसैको अलिक क्लोज फ्रेन्ड छ त उसको अलग पर्फर्मेन्स हुन्छ। भन्नुको अर्थ छ एउटै व्यक्ति रोलको हिसाबले फरक फरक भूमिका खेल्छ। अब यही व्यक्ति अगर ब्रदर इन ल बन्यो त फेरि त्यो आफ्नो सालाहरूसँग अलग रोल प्ले गर्छ, किनकि त्यो भिनाजु पऱ्यो। भन्नुको अर्थ यो छ कि रोल के हो, एउटै व्यक्तिको पोस्ट र टर्म अनुसार, रिलेसन अनुसार पर्फर्मेन्स फरक हुन्छ, रोल फरक हुन्छ। त तपाईँ जुन रोलमा हुनुहुन्छ त्यो भएर के गर्नुपर्छ त्यो तपाईँको रेस्पोन्सिबिलिटी हो। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको पदमा रहेर, स्टुडेन्टको भूमिकामा रहेर के गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, डिसिप्लिन हुनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ टिचरलाई, ठुला बडालाई, मेहनत गरेर पढ्नुपर्छ। यो सब कुराहरू तपाईँको रेस्पोन्सिबिलिटी भयो। कुरा बुझ्नु भइरहेछ? ओभरअल राइट सेक्युरिटी र खुसीको कुरासँग रिलेटेड छ, आफ्नोसँग। यो हामी अरूको लागि पर्फर्म गर्छौँ। यो आफ्नो पोस्टमा भएर जो कन्धामा, आफ्नो कन्धामा जो एउटा प्रतिक्रिया गर्ने एबिलिटी क्यारी गरेको हुन्छ व्यक्ति, त्यो रेस्पोन्सिबिलिटी भयो। जे होस्, राइट हामी यहाँ कुरा गरिरहेछौँ, राइट यहाँ छ। राइट, राइटमा के गरे, यो हाम्रो आफ्नो खुसीको अधिकार हो। आफ्नो खुसीको अधिकारमा पनि ह्युमन राइट र फन्डामेन्टल राइट, हामीले एउटा व्यक्तिले जो आफ्नो खुसीको लागि जो आवाज छ या जो विषय छ, सब्जेक्ट छ या इस्यु छ, त्यसमासँग सम्बन्धित दुईवटा व्यवस्थाहरू छ। एउटा छ ह्युमन राइट र अर्को छ फन्डामेन्टल राइट। यसलाई हामी चर्चा गरौँ ल। मेटौँ। कस्तो भयो? ल, हामी चर्चा गरिरहेछौँ के त ह्युमन राइट, फन्डामेन्टल राइट। अब एक्चुअली यो छ, यो ब्यालेन्स इम्ब्यालेन्स, ब्यालेन्स नै छ। ल, हेर कसरी छ। अब यो ह्युमन राइट र फन्डामेन्टल राइट के छ भने यसलाई पनि मेटौँ। यो टेम्पोररी सेट गरेको छु, भाँचिन्छ कि। ल, यो ह्युमन राइट के छ भने फन्डामेन्टल राइट के छ भने यसमा हामीले जब ह्युमन लेखे त पुरा दुनियाँको, पृथ्वीको कुरा गरे, पुरा पृथ्वीको कुरा गरे कि पृथ्वीमा भएको सबै मान्छेहरू यस्तो। त त्यसबाट के बुझ्नुहोस् कि यो वर्ल्ड वाइड कन्सेप्ट हो। यो ह्युमन राइट के हो? यो वर्ल्ड वाइड कन्सेप्ट हो। यसमा के छ? यो वर्ल्ड वाइड कन्सेप्ट हो, ठिक छ। र यो फन्डामेन्टल राइट, यो शब्दमा एउटा कुरा छ, फन्डामेन्टलको अर्को टर्म हुन्छ कि फन्डामेन्टल शब्द जो छ, फन्डामेन्टल, यसलाई मूलभूत पनि भनिन्छ। यसलाई नेपालीमा मूलभूत। मूलभूतको मतलब भयो के? बेसिक। बेसिकको मतलब हुन्छ आधारभूत। आधारभूतको अर्थ भयो नभई नहुने, सबैभन्दा बेस। जस्तै घर बनाउनको लागि पहिला छत ढालिन्छ, त्यसपछि देवाल जोडिन्छ, त्यसपछि बिम दिइन्छ। बोतल छ गधा, पहिला बिम दिइन्छ, सरी, पहिला त्यो जरामा हो, जरामा पिलर खडा गरिन्छ, बिम दिइन्छ, तब त्यसपछि देवाल पनि जोड्न सकिन्छ या पिलर दिएर छत ढालेर देवाल पनि जोड्न सकिन्छ। तर बेसिक टर्म के छ? सबभन्दा पहिले पिलर खडा गर्नुपर्छ। हो, आधारभूत भनेको बेसिक, बेसिक भनेको बेसको एडजेक्टिभ फर्म हो, बेसबाट बेसिक भनेको छ। जे बुझ्नुहोस् कि फन्डामेन्टलको मतलब बेसिक हुन्छ र यो मेन कुरा छ, आधार कुरा छ, ठिक छ। यो नेपाली शब्द लिनुहुन्छ भने मूलभूत, मूलभूतको मतलब हुन्छ मेन, र यसको यो शब्द पनि हुन्छ सिनोनिम्स ओरिजिनल। ओरिजिनलको मतलब हुन्छ मौलिक, मेन। ओरिजिनलको मतलब हुन्छ मेन। जस्तै कोही चाहिँ ओरिजिनल छ र त्यसको डुप्लिकेट निकाल्यो त त्यो मेन भएन, मेनको जस्ट अपोजिट भयो। त ओरिजिनल मेनसँग पनि रिलेटेड छ। यहाँ मौलिक हक जो छ केसँग रिलेटेड छ? Original, main, fundamental, basic. या अर्को शब्द जो छ आधार छ नि, आधारको एउटा अर्को शब्द हुन्छ जस्तै फाउन्डेसन। फाउन्डेसन, कुनै पनि चिजको फाउन्डेसन भनेको उसको जरा हो, आधार। त्यस्तै फन्डामेन्टल भइहाल्यो। त अब के बुझ्नुहोस्, यो हक र अधिकार जो छ कस्तो छ? बेसिक छ, फाउन्डेसन छ, ओरिजिनल छ, मेन छ। कुनै पनि व्यक्तिको लागि मौलिक हक के छ?
त बेस छ। घरको लागि जसरी पिलर बेसको काम गर्छ, त्यस्तै मौलिक हक एउटा व्यक्तिको लागि के हो? त्यो एउटा व्यक्तिको लागि पिलर हो, फाउन्डेसन हो। अब यो एउटा व्यक्ति, कोही पनि व्यक्ति दुनियाँको कुनै पनि कोनामा छ भने त्यो सर्टेन नेसनालिटीसँग बिलङ गर्छ। नेसनालिटी भनेको राष्ट्रियतासँग बिलङ गर्छ। हेर्नुहोस्, म सर्टमा नेसन र नेसनालिटी पनि बताउँछु। नेसन र नेसनालिटी। उसभन्दा पहिला बुझ्नुहोस् कि एउटा व्यक्ति जो छ कुनै न कुनै देशसँग सम्बन्ध राख्छ, त्यो देश जो छ उसको नेसनालिटी भयो र यो फन्डामेन्टल राइट एउटा देशवासीलाई उसको राज्यले प्रोभाइड गरेको हुन्छ। यो वर्ल्ड वाइड कन्सेप्ट हो। जसरी यो छ कि एउटा व्यक्तिलाई त्यो कुन देशमा छ त्यो देशको संविधानले उसलाई प्रोभाइड गरेको हुन्छ, त्यसैले यो के भयो त? नेसन वाइज कन्सेप्ट। यो नेसन वाइज या नेसनल कन्सेप्ट वा nation wise concept, ठिक छ। अब जसरी यो वर्ल्ड वाइड छ, वर्ल्ड वाइडको मतलब ठुलो एरिया भयो र यसको तुलनामा नेसन वाइज या नेसनल सानो कन्सेप्ट, सानो एरिया भयो यसको तुलनामा। त्यसैले तपाईँ के लेख्न सक्नुहुन्छ? ब्रोड एरिया। यसको एरिया के छ? ब्रोड छ। मानव अधिकारको एरिया के छ? क्षेत्र के छ? ब्रोड छ। त यहाँ के लेख्न सक्नुहुन्छ? कम्पेरेटिभली। कम्पेरेटिभलीको मतलब तुलनात्मक रूपमा। यो कोसँग तुलना गरिँदैछ? योसँग। त यो मानव अधिकारको तुलनामा फन्डामेन्टल राइट जो छ न्यारो छ, ठिक छ। पोइन्टमा देऊ। यो सानो सानो शब्द छ बुझाउनको लागि, एक्चुअली लेख्ने बेलामा त सेन्टेन्समा लेख्नुपर्छ। की वर्ड याद गर्नुहोस्, यो वर्ल्ड वाइड छ, यो नेसन वाइड छ, यो ब्रोड भयो र यो कम्पेरेटिभली न्यारो भयो। यहाँ ब्रोड र यहाँ न्यारो पनि लेख्न दिमागमा राख्न सक्नुहुन्छ, तर भाषागत रूपमा याद राख्नुहोस् कि कम्पेरेटिभली लेख्नुहोस्। दुईवटा डिफरेन्स लेखिरहनु भएको छ भने यसको तुलनामा यो यस्तो छ, कम्पेरेटिभली बढी युज गर्नुपर्छ यसरी। अब यो ह्युमन राइट जो छ एक्चुली यो रिलेट्स विथ युएनओ, ठिक छ। यहाँ युएनओ म सम्झाउँछु, पहिला यो बुझिहाल्नुहोस् तब यो शब्दहरू बताउँछु। रिलेट्स विथ युएनओ, युएनओसँग सम्बन्ध राख्छ। युएनओ सर्टमा बुझ्नुहोस् कि एउटा विश्वको ठुलो सङ्गठन हो जो दोस्रो विश्वयुद्धपछि स्थापना भयो र यसको अहिले 193वटा राष्ट्रहरू छ सदस्य, जबकि सुरुमा जब यो स्थापना भयो त मात्र 51वटा राष्ट्रहरू थियो। यसले world wide security arrange गर्ने, कुनै पनि देशमा विवाद भयो भने सुल्झाउन मद्दत गर्ने मेन उद्देश्य र थिम रहेको छ वर्ल्ड वाइड पिस र प्रोस्पेरिटी, शान्ति र समृद्धि कायम गर्नु। त यो युएनओसँग सम्बन्ध राख्छ, ठिक छ। किन युएनओसँग सम्बन्ध राख्छ? त यो ह्युमन राइट जो छ युएनओले ग्रान्ट गरेको छ, युएनओले मान्यता दिएको छ, जो दुनियाँको ठुलो सङ्गठन छ त्यसले मान्यता दिएको छ कि दुनियाँको कुनै पनि व्यक्ति कुनै पनि देशको होस् पृथ्वीमा जन्मेको छ भने उसँग यो हनी सिंह होइन, यो भनेको हामी चर्चा गर्छौँ त्यसमा के के अधिकारहरू दिएको छ, केही अधिकारहरू दिएको छ युएनओले ग्रान्ट गरेको छ। अब युएनओ जसरी दुनियाँभरका देशहरू छ यसमा युएनओबाट डिक्लेयर गरेको, घोषणा गरेको कुराहरू त्यो दुनियाँभरकै लागि हुन्छ र सबले मान्नुपर्छ भन्ने मान्यता छ। त युएनओसँग रिलेट गरेको छ। र यो जो छ जसरी एउटा राष्ट्रले प्रोभाइड गर्छ फन्डामेन्टल राइट, हामी चर्चा गरेँ यो लेख्ने बेलामा त यहाँ के लेख्नु? रिलेट्स विथ the nation, यो नेसन राष्ट्रसँग सम्बन्ध राख्छ, यानि कि भयो। अब युएनओले जो दिएको राइट्स छ त्यो टोटल छ तपाईँको 30वटा, यानि कि युएनओले ह्युमन राइट भनेर 30वटा राइट्सहरू ग्रान्ट गरेको छ कि यस्तो यो कुराहरू छ 30वटा मान्छेको राइट भयो। अब यो 30वटा छ र फन्डामेन्टल राइट छ कि देशपछि फरक फरक हुन्छ। अब हामी आफ्नो देशको बारेमा कुरा गर्छौँ, सब देशको अलग अलग कम बेस हुनसक्छ। हाम्रो देशमा छ टोटल लेखौँ, टोटल 31।
ठिक छ। यो 63 को संविधानमा अझ कम थियो, जो अहिले 72 वाला संविधान छ त्यसमा 31 वटा छ। र यो 30 वटा छ भने र कुनै पनि जब घोषणा हुन्छ त्यो घोषणा एउटा पेपरमा हुन्छ यस्तो यो प्रावधान, र यो पेपरमा जस्तै ह्युमन राइट भयो, अब यसमा केही कुराहरू लेखिन्छ, रिफरेन्सेसहरू लेखिन्छ, यसको इन्ट्रोडक्सन लेखिन्छ र जो व्यवस्थाहरू छ, स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार, फ्री मुभमेन्टको अधिकार, फ्री एसेम्बलको अधिकार, इक्वालिटीको अधिकार, अनटचेबिलिटीको अधिकार, यो अधिकारहरूको जो व्यवस्थाहरू छ त्यो विभिन्न पोइन्टमा लेखिन्छ र त्यो पोइन्टलाई हामी आर्टिकल भन्छौँ, धारा। यसमा कति 30वटा छ भने कतिवटा आर्टिकल भयो? There are short short लेखिरहेछु भने एउटा फुल लेख्नु पर्दैन, 30 आर्टिकल्स। र यसमा 31 छ भने 31 आर्टिकल्स भयो। ठिक छ। यो कसरी बुझ्नुहोस् कि आर्टिकल 16 देखि आर्टिकल 46 सम्म 31 आर्टिकल्स। ठिक छ। र यो संविधानको कति भागमा लेखेको छ त? पार्ट 3 मा। यो 30वटा आर्टिकल छ, यसमा 31वटा आर्टिकल छ। त्यो बुझ्नुहोस् आर्टिकल कहाँदेखि सुरु हुन्छ त? 16 देखि लिएर 46 सम्म। पानी लिएर आउँदैन किन लिएर पानी लिएर आउँदैन, त्यो राम्रो हेराइरहेछ हेर त पुरा। यो आइरहेछ देवाल हल्का यस्तोमा ठिकै रहेछ पुरा टाउको। माने म यहाँबाट क्रप गरिदिएँ भने हेराउँछ टाउको। त्यो एरेन्ज भइरहेछ छैन। त म यहाँबाट क्रप गर्छु त टाउको हेराउँछ।
कही कट जाए।
कट जाए। चलिए एकछिन ल, त्यो गरम पानी, बिना पानीको बोल्न सजिलो छ, त्यसैले गरम पानी खाएँ। अब हामी के चर्चा गरिरहेछौँ? ह्युमन राइट र फन्डामेन्टल राइट। यो छ 30वटा आर्टिकल र यसमा हामी चर्चा गरेँ। यसमा छ नेपालको संविधानको पार्ट 3 को आर्टिकल 16 देखि आर्टिकल 46, आर्टिकल 16 देखि आर्टिकल 46 सम्म 31 आर्टिकल्सहरू हुन्छ। अब यो त मेट्नु पर्ने थियो, म यसले बुझाइदिइरहेछु अलि, त्यसपछि मेटेर तल लेख्छु। अब हेर्नुहोस् यसमा के फरक छ। यो बुझ्नुहोस् कि 51 यसको फाउन्डर नेसन छ। फाउन्डर नेसनको मतलब हुन्छ स्थापना गर्ने राष्ट्र, पखाउजना मिलेर स्थापना गरेको छ। र यो यसको छुट्टै एउटा लेसन नै छ, पछि चर्चा गरौँला। र यो जो छ वर्ल्ड वार 2 पछि स्थापना भयो। यो यसलाई यसरी पनि भनिन्छ the most important achievement of World War 2। जब कुनै कुराको एचिभमेन्ट छ यसको मतलब सकारात्मक रिजल्ट बुझ्ने। वर्ल्ड वार 2 हुन त अब वर्ल्ड वार छ भने डिस्ट्रक्सन हुन्छ नै, तर उसको के भन्छ, उसको मोस्ट इम्पोर्टेन्ट एचिभमेन्ट सोध्छ भने वर्ल्ड वार सरी युएनओ लेखिन्छ, किनकि युएनओले वर्ल्ड वाइड पिस मेन्टेन गर्नको लागि, दुनियाँभरमा शान्ति मेन्टेन गर्नको लागि रोल प्ले गर्छ। र यो संस्थाको स्थापना वर्ल्ड वार 2 पछि भयो। बुझ्नुहोस्, यही यो अर्गनाइजेसनको 18वटा जति संस्थाहरू छ जसले स्पेसलाइज्ड एजेन्सी अफ युएनओ भनिन्छ, युएनओको विशिष्टीकृत संस्था। ह्युमन राइट्स छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन छ, युनेस्को छ, आइयुसिएन छ लगायतका, सरी आइयुसिएनमा मिस गरिदिएँ कसरी छ त। अनि तर यस्तो छ डब्लुडब्लुएफ जस्ता संस्थाहरू छ, त्यस्तै युनिडो छ, मतलब धेरै यसको 18वटा संस्थाहरू छ स्पेसलाइज, यानि कि युएनओले मान्यता दिएको, जो संस्थाहरू के को लागि काम गर्छ, अलग अलग फिल्डमा काम गर्छ र युएनओबाट लिड गरिन्छ यो पुरा दुनियाँभरको लागि। नेसन र नेसनालिटीमा के फरक छ? र यो ह्युमन राइट पनि यही संस्थाले डिक्लेयर गरेको छ। हुन त ह्युमन राइटको जो कन्सेप्ट छ तपाईँले बुझ्नुहोस्, यहाँ कन्सेप्ट एलिनोर रुजभेल्ट किन आइस त यो एउटा
हलुवा ल्याऊ खबर।
हलुवा भातमा खाएँ। अहिले यसो खतम अहिले त यसबाट हेर्दा भयो। बोल्न असजिलो भइरहेछ अब। तिमी तलै जा, बोल्नको लागि कष्ट भइरहेछ। बस I know your back.
यो अमेरिकन प्रेसिडेन्ट फ्र्याङ्कलिन रुजवेल्टको पत्नी थियो, यानि कि यो पत्नी भयो र फ्र्याङ्कलिन रुजवेल्ट पातना भयो, उसको हस्बेन्ड भयो। नेसन र नेसनालिटीमा के फरक छ? नेसनको मतलब बुझ्नुहोस् कि एउटा सर्टेन एरिया, यो बाउन्ड्री छ बुझ्नुहोस्, यो के भइहाल्यो? टेरिटोरी, सरी यो बोर्डर भयो। यसभन्दा यता छ बुझ्नुहोस् कि अर्को देश छ, यो अर्को देश छ। त यो जो लाइन खिचिएको छ यो उसको बोर्डर भयो र यो पुरा एरिया जो छ यसको भित्रको, जस्तै यो जमिन जो छ यो पुरा के भयो? यो टेरिटोरी, यसलाई भन्छौँ हामीले टेरिटोरी भन्छौँ। त कुनै निश्चित टेरिटोरी छ, निश्चितको मतलब उसको बोर्डर लाइन छ, यहाँदेखि यहाँसम्म यति किलोमिटर, त्यो बोर्डरको भित्र अब कस त्यहाँ मान्छेहरू बस्नुपर्छ जमिनमा, त्यहाँ मान्छेहरू छ। मान्छेको मतलब बुझ्नुहोस्, यसमा रोक्नुहोस्, यसलाई म मेट्छु। बाबा तिमी पनि पढ ले अलि ल। यहाँ के छ? यहाँ मान्छेहरू छ ल। मान्छेको टोटल सङ्ख्यालाई भनिन्छ पपुलेसन। के भनिन्छ? पपुलेसन। सर्टमा लेखिन्छ यसरी PON N dot तल लेख्ने पपुलेसन। र कुनै पनि निश्चित एरिया छ, टेरिटोरीको मतलब उसको बाउन्ड्री छ, त्यहाँ पपुलेसन छ र यो पपुलेसनमाथि निश्चित नियम लागू गरेर शासन गरिरहेको गभर्मेन्ट छ, यो पार्लियामेन्ट बुझ्नुहोस्। यो के छ? पार्लियामेन्ट, यानि कि यो के भइहाल्यो? गभर्मेन्ट।
ऊपर बल्टू कतिको?
बस्ने लिएर आउनु, त्यहाँ बस्ने, त्यहाँ पनि त बस्न मिल्छ।
कति रुपियाँ?
बोरा बोरा त्यो फोम छ, वही बैठ न होला और थोरै। हाँ बजार चिज हाँ रे हेजा त त्यसले न किचनको यो टेरिटोरी छ, पपुलेसन, गभर्मेन्ट भयो, ठिक छ। त कुनै पनि निश्चित एरिया छ जसको आफ्नो टेरिटोरी छ, त्यहाँ पपुलेसन छ र त्यहाँ आफ्नो गभर्मेन्ट छ। र यसको अलावा एउटा मोस्ट इम्पोर्टेन्ट चिज यसलाई भनिन्छ, म यसलाई मेटिदिरहेछु यहाँ बुझ्नको लागि सजिलो हुन्छ, सोभरेनिटी या सोभर्जिनिटी, यो यसलाई भनिन्छ सार्वभौम सत्ता। सार्वभौम सत्ता, सार्वभौम सत्ता एक्चुअली के छ? यो सार्वभौम सत्ताको मतलब बुझ्ने fundamental power, fundamental supreme power, actually supreme power to run the nation. कुनै पनि राष्ट्रलाई सञ्चालन गर्न, रन the nation भनेको कन्डक्ट the nation, राष्ट्र सञ्चालन गर्नु। राष्ट्र सञ्चालन गर्नुको मतलब छ राष्ट्रको भित्र जति पनि गतिविधिहरू छ, जस्तै सरकार भयो, व्यवस्थापिका भयो, न्यायपालिका भयो, यो कार्यपालिका सब सहितको जो सिस्टम छ देशको भित्र, त्यो सञ्चालन गर्ने सबैभन्दा माथिल्लो, सुप्रिम मिन्स सबैभन्दा माथिल्लो फन्डामेन्टल। फन्डामेन्टलको अर्थ हामी के बुझ्ने थिए? Basic, foundation, original, main. कुनै पनि राष्ट्रको सबैभन्दा मेन र ओरिजिनल सर्वोच्च शक्ति जो त्यहाँको हरेक कार्यविधि सञ्चालन गर्ने गर्दछ, त्यही अधिकारलाई के भनिन्छ त? सार्वभौम सत्ता भनिन्छ। सार्वभौम सत्ता एक्चुअली के हो त? यो अधिकार हो, यो पावर हो। कस्तो पावर हो त? यो मौलिक पावर हो। मौलिक पावरको मतलब ओरिजिनल पावर छ, अरूबाट लादिएको, अरूबाट ह्यान्ड ओभर गरिएको, अरूबाट कन्ट्रोल गरेको होइन, स्वतन्त्र ओरिजिनल पावर। ओरिजिनल पावरको अर्थ के बुझ्नुहोस्, तपाईँ यहाँबाट बुझ्न सक्नुहुन्छ। जस्तै यो छ इन्डिया, ठिक छ। इन्डियामा शासन थियो, त्यहाँ धेरै राज्यहरू थियो, नेपालमा पनि थियो। अब यो इन्डियामा ब्रिटिसहरूको इन्ट्री भयो, ब्रिटिसहरूको बिजनेस व्यापारको नाममा, र बिस्तारै बिस्तारै के गर्यो, इन्डियाको जति पनि सानातिना राजाहरू थियो सबलाई राम्रो पोस्ट दिँदै पोल्हाउँदै आफ्नो स्ट्रेटेजी अपनाउँदै ओभरअल के गर्यो, पुरा इन्डियामाथि ब्रिटिसको कब्जा भयो। हुन त देश यो इन्डिया नै थियो या भारत नै थियो, तर यहाँ रुल कसको चल्थ्यो? ब्रिटेनको चल्थ्यो। कुरा बुझिरहेछ हो। तब इन्डिया ब्रिटेनको कन्ट्रोलमा थियो या ब्रिटेनको रुल यहाँ चल्थ्यो, त त्यस बेलामा इन्डियाको सोभर्जिनिटी या सोभरेनिटी यानि कि सार्वभौम सत्ता ब्रिटेनको हातमा थियो, यो राष्ट्र थिएन। त्यस बेलामा इन्डियालाई राष्ट्र भन्न मिल्दैन थियो। किन? किनकि एउटा राष्ट्र हुनको लागि टेरिटोरी, पपुलेसन, गभर्मेन्ट, जो यो एरिया, सपोज यो इन्डिया छ एकछिनको लागि, यो एक्चुअली इन्डिया नक्सा यस्तो छैन, म यस्तै बताइरहेछु। यो टेरिटोरी इन्डियाको छ भने यो बोर्डर भयो र यो पुरा एरिया टेरिटोरी भयो। यहाँ मान्छेहरू छँदै थियो, मान्छेहरू थियो तब त ब्रिटिस त्यसमा शासन गरिरहेको थियो। त्यो माटोमा शासन गर्छ र मान्छेहरू छँदैछ, पपुलेसन भयो। गभर्मेन्टको मतलब ब्रिटेनको सरकार त्यहाँ थियो, त्यहाँ पदाधिकारीहरू थियो, सिस्टम थियो, न्यायालय थियो, सबै थियो। तर के थिएन इन्डियामा? सोभरेनिटी थिएन। यो ब्रिटेनको हातमा थियो। भन्नुको अर्थ यो छ, इन्डिया त्यसबेला राष्ट्र थिएन, स्वतन्त्र राष्ट्र थिएन भनिन्थ्यो। एउटा राष्ट्र जोसँग यो तीनवटा, यो एक चारवटा कम्पोनेन्ट हुन्छ, त्यसपछि युएनओले मान्यता दिएपछि त्यो एरिया एउटा राष्ट्र बन्न सक्छ। अनि कि एउटा राष्ट्र त्यो ठाउँ हो जहाँ जनसङ्ख्या छ, सरकार छ, निश्चित एरिया छ, अनि कि उसको बाउन्ड्री छ यहाँदेखि यहाँसम्म यति स्क्वायर किलोमिटर र सार्वभौम सत्ता छ, यानि कि त्यहाँको सरकार जो छ त्यहीँको व्यक्तित्व, त्यहीँको जनतामा निहित छ। अब यहाँ अर्को जना ल्याएर यहाँ शासन गरिरहेको हुनु हुँदैन। अगर यो एरियालाई स्वतन्त्र राष्ट्र हुनु छ भने यहाँको जनसङ्ख्या, यहाँको भूगोल र यहीँको सरकार र यो सरकारको जो पावर छ या जो सत्ता छ, जो रुल छ, त्यो यहीँको जनताहरूबाट बनेको हुनुपर्छ। तब यो एरियालाई युएनओले मान्यता दिन्छ कि ल तिमी एउटा राष्ट्र छौ भन्न सकिन्छ। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने एक मधेस एक प्रदेश भनेर केही नेताहरूको छ विचार। यसलाई अगर राष्ट्र बन्नु छ भने यहाँ मधेस एरिया सर्टेन छ, यति स्क्वायर किलोमिटर यहाँदेखि यहाँसम्म पपुलेसन छँदैछ। अब पुरा मधेसको जति पनि जिल्लाहरू छ त्यो सबै लिडर्सहरू मिलेर अगर एउटा आफ्नो तरिकाले व्यवस्थापिका निर्माण गर्यो, पार्लियामेन्ट निर्माण गर्यो र युएनओले मान्यता दियो। अब यहीँको जनताहरू तराईकै मान्छेहरू मिलेर अगर सरकार निर्माण गर्यो त सोभरेनिटी आफ्नो हातमा भइहाल्यो। त्यसपछि युएनओले अगर मान्यता दिइदियो त्यो एउटा राष्ट्र बन्न सक्छ। अब तराई जो छ अहिले नेपालको एउटा भूगोल हो, एउटा पार्ट हो। अनि यहाँनिर के छ, तराई, हिल्ली र हिमालयन तिनटैको समग्रता हो नेपाल र एउटै गभर्मेन्ट छ जो पुरा देशलाई सञ्चालन गरिरहेको छ। त यो स्वतन्त्र भएन। कुरा बुझिरहेछ? जस्तै कि तराईमा त पपुलेसन छ, जस्तै मान्नुहोस् अगर यो तराई छुट्याइदिए त पपुलेसन छ, यी निश्चित एरिया पनि छ, तर गभर्मेन्ट के छ यहाँको सिङ्गल जनताको छैन नि, यो तराई, पहाड, हिमाल सबै ठाउँको जनसङ्ख्याको छ। त्यसैले तराईले स्वतन्त्र राष्ट्र यस्तै भन्न मिल्दैन। बुझाउनको लागि म सम्झाइरहेको छु। म यो भनिरहेको छैन कि तराईलाई अलग देश बनाइदिनुपर्छ, त्यस्तो भन्न खोजिरहेको छैन, म बुझाउनको लागि भने। ओभरअल राष्ट्र भनेको के बुझ्नुहोस् कि निश्चित क्षेत्र, जनसङ्ख्या, सरकार र सार्वभौम सत्ताको त्यो समष्टि हो जसलाई युएनओले मान्यता दिन्छ, त्यो राष्ट्र भयो। नेसनालिटी के हो? नेसनालिटी के हो त हेर्नुहोस्, अगर कोही यो मान्नुहोस् एकछिनको लागि कोही व्यक्ति कुनै देशसँग बसिरहेको छ त त्यो देशसँगको सेन्टिमेन्ट, अब यहाँ धेरै किचकाच भयो, म यहाँ लेखिदिरहेको छु यो भेटाउन। नेसनालिटी, यसलाई भनिन्छ राष्ट्र, राष्ट्रियता। यो फिलिङ छ, feeling or sentiment of sentiment अथवा belongingness of a person to his her nation। एउटा व्यक्ति जो छ त्यसको बिलोङ्गिङनेस, बिलोङ्गिङनेसको मतलब हुन्छ सम्बन्ध, अधिकार, फिलिङ, भावना, महसुस या सेन्टिमेन्ट, भावना। कुनै पनि व्यक्तिको एउटा निश्चित राष्ट्रसँग सम्बन्ध, भावना जुडेको हुन्छ। त्यो फिलिङलाई, बिलोङ्गिङनेस र सेन्टिमेन्टलाई राष्ट्रियता भनिन्छ। जस्तै हामी नेपाल, हाम्रो देश, हाम्रो राष्ट्र जो छ नेपाल छ, त हाम्रो भावना केसँग जुडेको छ? नेपालसँग। के भनेर? हामी नेपाली छौँ। के छौँ हामी? हामी नेपाली छौँ। जस्तै इन्डिया एउटा नेसन छ, यहाँको मान्छेहरूको भावना के छ? इन्डियासँग जोडेको छ कि हामी इन्डियन छौँ। जस्तै अर्को छ अमेरिका एउटा राष्ट्र छ, तिनीहरूको भावना छ कि हामी अमेरिकन छौँ। यो राष्ट्र भयो र उसको बिलोङ्गिङनेस सेन्टिमेन्ट राष्ट्रियताले दर्शाउँछ, कुन देशसँग रिलेट गर्छ। कुरा समझमा आइरहेछ? जस्तै तपाईँ एउटा अझ कुरा बुझ्नुहोस् कि कोही यो राष्ट्र जो छ यो छ तपाईँको यो कन्क्रिट कन्सेप्ट हो। कन्क्रिटको मतलब मूर्त, मतलब तपाईँ यसलाई हेर्न सक्नुहुन्छ या अरूलाई हेराउन सक्नुहुन्छ। यो जो छ नि यो अब्स्ट्र्याक्ट कन्सेप्ट हो। अब्स्ट्र्याक्ट, यसलाई भनिन्छ अमूर्त। अमूर्तको मतलब हुन्छ फिल गर्न सकिन्छ र यसलाई हेर्न सकिँदैन। तपाईँले कोही भन्छ कि तपाईँको राष्ट्रियता के छ, तपाईँ भन्नुहुन्छ नेपाली, अनि तपाईँले भन्छ बताउनुहोस् कहाँ छ नेपाली, कस्तो छ नेपाली, गोलो छ, लामो छ, कालो छ, हरियो छ, कस्तो छ, बाङ्गो टिङ्गो सोझो कस्तो छ। यो सम्झने कुरा छ कि म फलानु देशसँग रिलेट गर्छु, त्यो मेरो भावना हो कि म नेपाली छु। कोही भन्छ कि तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ, राष्ट्र के हो भन्नुहुन्छ नेपाल, भन्छ नेपाल हेराउनुहोस्, म्यापमा हेराउन सक्नुहुन्छ, यति 1,47,181 स्क्वायर किलोमिटर भएको यो एरिया छ, चिनको दक्षिणतिर छ, इन्डियाको उत्तरतिर छ, इन्डियाभन्दा पश्चिम र इन्डियाभन्दा पूर्व पनि छ, किनकि तिनतिरबाट इन्डियाले घेरेको छ। अब जस्तै मान्नुहोस् यो म्याप छ, जस्तै नर्थ साउथ राइट साइडमा जहिले पनि इस्ट हुन्छ र यता वेस्ट हुन्छ, त यताबाट मात्र तपाईँको तिब्बत भइहाल्यो जो इन्डियाको के भन्छ चाइनाकै कन्ट्रोलमा छ, अनि यो तिनतिरबाट के भयो इन्डिया छ, INDIA, ठिक छ, INDIA हो। त अब यो म्यापलाई लिनुहुन्छ भने यो इन्डिया छ, त इन्डियाको माथि यानि कि नर्थमा पनि नेपाल भयो, इन्डियाको लेफ्ट भनेको वेस्ट, वेस्टमा पनि भयो, राइट भनेको इस्ट, यसको इस्टमा पनि भयो। ओभरअल चाहिँ बुझ्नुहोस् कि राष्ट्र जो छ त्यो कन्क्रिट शब्द भयो, मतलब यो दुवैको तुलनामा, ठिक छ। तपाईँले हेराउन बुझाउन सक्नुहुन्छ कि म्यापमा या भूगोलमा लगेर उतारिदिनुहुन्छ यो छ हाम्रो देश, अनि नेसनालिटी सेन्टिमेन्टको कुरा छ। यसरी यसलाई म मेट्छु, यो हल्का छ, ठिक छ। रुक जाऊ। ओहो, एउटा लाइन यसकै मेटिहाल्यो। यो म लेख्छु एकछिनमा, आर्टिकल 16 देखि आर्टिकल 46 सम्म 31वटा पार्ट 3 मा, भाग 3 मा लेखेको छ। हो हेर्नुहोस्, ह्युमन राइट यहाँ हामी पढेँ यति वर्ल्ड वाइड कन्सेप्ट हो, नेसनल कन्सेप्ट हो, फन्डामेन्टल ब्रोड छ, कम्पेरिटिभली न्यारो छ, युएनएसँग रिलेट गर्छ, यो राष्ट्रसँग रिलेट गर्छ, 30वटा छ आर्टिकल, 31वटा आर्टिकल छ, यो टोटल 30वटा छ, यो टोटल 31वटा छ। यो उसको जस्तो टर्म भयो तर लेख्न सक्नुहुन्छ। अब के छ कि कुनै पनि व्यक्ति जब पृथ्वीमा जन्म लियो त त्यो ह्युमन राइटको अंशियार भइहाल्छ, यसको ह्युमन राइटको अंशियार भइहाल्छ। तर कुनै पनि व्यक्ति जन्म लियो, उसको प्यारेन्ट्सको डकुमेन्ट छ, यानि कि सिटिजनसिप छ, प्रमाण छ कि त्यो नेपाली नागरिक हो, तब मात्र उसको अंशियार हुन्छ फन्डामेन्टल राइटमा। या त्यो व्यक्ति आफै 18 वर्ष कम्प्लिट गर्छ र उसको नागरिकता जब बन्छ तब मात्र अंशियार हुन्छ फन्डामेन्टल राइटको। यहाँ के बुझ्नुहोस् कि बाई बर्थ, एउटा व्यक्तिको बाई बर्थ राइट हो यो। बाई बर्थ राइटको मतलब जन्मजात, जन्मदेखिकै अधिकार हो। यो के छ त बाई बर्थ जन्मदेखिकै अधिकार हो। बाई बर्थ राइट भनेको जन्मसिद्ध या जन्मदेखिकै। यो के छ तपाईँको यो फन्डामेन्टल राइट जो छ यो बाई बर्थ छैन, तपाईँको यो छ कन्डिसनल, कन्डिसनल अवस्था अनुसार। कस्तो अवस्था अनुसार त सानो बच्चा छ भने उसको प्यारेन्ट्सको डकुमेन्ट हुनुपर्छ, अनि सिटिजनसिप हुनुपर्छ कि तपाईँ नेपाली हुनुहुन्छ या फलानु देशको हुनुहुन्छ, त्यो देशको मौलिक अधिकार पाउने उसको अधिकार हुन्छ। र या त त्यो बच्चा आफै देशको जुन रुल छ, नियम छ, त्यो कम्प्लिट गरेर त्यति वर्ष पुरा गरेर त्यो डकुमेन्ट यानि कि सिटिजनसिप एक्वायर गरेको हुनुपर्छ, त्यसपछि मात्र त्यसलाई त्यो पाउने अधिकार हुन्छ। यदि कोही मानुस कि यदि नागरिकता पाएको पनि छ, नेपालको कुरा गरौँ भने नेपालको नागरिकता पाएको छ, उसको नेपालको संविधानले दिएको हक युटिलाइज गर्ने स्वतन्त्रता छ, तर कुनै कारणवश त्यसको नागरिकता खोसियो भने, कुनै इलिगल काम गरेर खोसियो भने त्यो मौलिक अधिकारबाट वञ्चित हुन्छ। यसरी के बुझ्नुहोस्, यो बाई बर्थ छ, जन्म लिनुभयो, ह्युमन राइटको अंशीदार भइहाल्नुभयो। र फन्डामेन्टल राइट जो छ यो के छ, यो कन्डिसनल छ। यो जो छ ह्युमन राइट र फन्डामेन्टल राइटको एउटा अझ बहुत इम्पोर्टेन्ट टर्म छ कि जति पनि ह्युमन राइट्सहरू छ, यो सरी जति पनि ह्युमन राइट्सहरू छ त्यो सबैलाई सम्मिलित गरेर फन्डामेन्टल राइट बनाउनु पर्छ। किनकि कसरी बुझ्नु कि युएनओले 30वटा राइट्सहरू दिएको छ। अब युएनओ त के हो, यो एउटा अर्गनाइजेसन हो, यो एउटा सङ्गठन हो र यो सङ्गठन आफै गए गएर त हरेक व्यक्तिले दिँदैन नि, तपाईँको यो अधिकार छ त्यो अधिकार छ बताउँदैन। उसले एक्चुअली के गर्छ कि यसमा जो 193वटा राष्ट्रहरू छ यो 30वटा अधिकारहरूलाई इन्क्लुड गरे गरेर यो देशहरूले जब आफ्नो संविधान लेख्छ, यो देशले जब अब आफ्नो कन्स्टिट्युसन लेख्छ, त्यसमा जो अधिकारहरू उल्लेखित गर्छ त्यसलाई इन्क्लुड गर्छ। यसमा के गर्छ, यसमा इन्क्लुड गर्छ। कुरा बुझ्नुभयो? र जसरी युएनओले 193वटा देश भन्नुको मतलब चाहिँ युएनओले यसको मान्यता दिएको छ, सरी युएनओको यो मेम्बर छ, ठिक छ, केही मात्र गिने चुनेको देश छ जो यसको मेम्बर छैन। के बुझ्नुहोस् कि युएनओले जब कुनै चिज घोषणा गर्छ या लागू गर्छ, यसको मेम्बर देशहरूले त्यही आधारमा रहेर आफ्नो देशमा गएर स्ट्रेटजीहरू, रणनीतिहरू र प्रोग्राम प्रोजेक्ट्सहरू बनाउँछ। अगर सबै देशले त्यो कुराहरू लागू गरिदियो भने त्यसको कति सफलता भयो, कति त्यो फ्रुटफुल भयो, त्यही युएनओको उपलब्धि भइहाल्छ। त के बुझ्नुहोस् कि जो ह्युमन राइट्सहरू छ त्यो फन्डामेन्टल राइटमा इन्क्लुड गरिन्छ। यहाँ के लेख्ने, यो ह्युमन राइट जो छ त्यो छ बेस फर फन्डामेन्टल राइट्स, ठिक छ। यसमा के लेख्नुहोस्, इन्क्लुड्स ह्युमन राइट्स, ह्युमन राइट्स यो बेस भयो यो, र यो यसमा यो सम्मिलित भयो, यस्तो यस्तो कुरा बुझ्नुहोस्, ठिक छ। र कोही पनि व्यक्ति कुनै व्यक्तिको मानव अधिकारको हनन गरिरहेको छ भने त्यो तपाईँको आफ्नो राष्ट्रको के भन्छ कि अदालतमा पनि जान सक्नुहुन्छ र कोही पनि व्यक्ति फन्डामेन्टल राइट पनि कसैको भायोलेट गरिरहेछ अनि उल्लङ्घन गरिरहेछ त त्यो आफ्नो देशको अदालतमा जान सक्छ। कुरा बुझ्नुभयो? ह्युमन राइट हो यो फन्डामेन्टल राइट, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको आफ्नो अदालतमा न्यायको लागि जान सक्नुहुन्छ। तर फन्डामेन्टल राइट जसरी बुझ्नुहोस् कि एउटा राष्ट्रले दिन्छ, जस्तै नेपालले फन्डामेन्टल राइट दिएको छ त नेपालको कुनै यस्तो ब्रान्च छैन जो अर्को देशमा, सपोज मान्नुहोस् कि अमेरिकामा छैन, जो नेपालीहरू अमेरिकामा बसिरहेछ त्यसको मौलिक हक हनन भयो भने त्यसको संरक्षणको लागि यस्तो कुनै संस्था छैन। भन्नुको अर्थ जस्तै नेपालको न्यायालय त नेपालमा छ तर नेपालको न्यायालय अमेरिकामा छैन, यानि कि जो नेपालीहरू अमेरिकामा बसिरहेको छ त्यसको मौलिक हक हनन भयो भने त्यो नेपालले न्याय दिँदैन, त्यो अमेरिकामा जान्छ। त्यो नेपालमा हनन भयो त नेपालमा उजुरी गर्नु पर्यो, तब नेपालले उसको संवैधानिक उपचार गर्छ, कन्स्टिट्युसनल रेमेडी गर्छ। कन्स्टिट्युसनल रेमेडीको मतलब भयो संविधान अन्तर्गत कसैको अधिकार जो छ हनन भयो भने न्यायालयमा जानुहुन्छ र तपाईँको पुनर्विचार गर्छ र तपाईँको यो अधिकार यस्तो थियो, कसैले हनन गर्ने भने के उचित क्षतिपूर्ति हुन्छ, के न्याय हुन्छ, त्यो तपाईँलाई दिलाउँछ। तर ह्युमन राइटमा के छ कि दुनियाँको कुनै पनि भागमा, कुनै पनि देशमा तपाईँको ह्युमन राइट भायोलेट भयो भने युएनओको विश्वभरि छरिएर रहेको संस्थाहरू छ, तपाईँ त्यसमा कम्प्लेन गर्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ, तपाईँ गर्न सकिन्छ। त के बुझ्नुहोस्, डिसेन्ट्रलाइज्ड अर्गनाइजेसन, यो ह्युमन राइट्स जो छ यसको विकेन्द्रीकृत संस्थाहरू छ, यानि कि विभिन्न ब्रान्चहरू छ। के बुझ्ने? ब्रान्चेसहरू छ। फन्डामेन्टल राइट यसको के बुझ्ने? नेसनलाइज्ड। ठिक छ। यसको संस्था कहाँ हुन्छ त? राष्ट्रमा। बुझ्नुहोस् भन्ने जुडिसियरी, सर्टकटमा बुझ्न जुडिसियरी। अब यो देशको त अलग अलग भागमा, जस्तै जिल्ला अदालत, अहिले उच्च अदालत छ, हाइकोर्ट, डिस्ट्रिक्टमा जिल्ला डिस्ट्रिक्ट कोर्ट छ, प्रोभिन्समा हाइकोर्ट छ र एउटा सुप्रिम कोर्ट छ। त यो पनि डिसेन्ट्रलाइज भयो। तर कम्पेरिटिभली यसको तुलनामा विश्वभरि नै हरेक देशमा बुझ्नुहोस् यसको संस्थाहरू ब्रान्चेसहरू छ। यसको के छ, जुन देशको फन्डामेन्टल राइट छ त्यही देश जुडिसियरी या त्यो देशको जुडिसियरी अर्गनाइजेसनले अब्जर्भेसन या रिमेडी गर्ने काम गर्छ मौलिक हकको। यसरी तपाईँ के बुझ्न सक्नुहुन्छ भने ह्युमन राइट र फन्डामेन्टल राइट फरक कुरा छ। समझ आइरहेछ? कोसिस गर्ने बुझ्न। यो सानो डिस्कसन छ, यसलाई बिस्तारै बिस्तारै हेर्नुहोस्। समझमा आइरहेछ भने अलिक ब्याक गरेर हेर्नुहोस्, पज गरेर हेर्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, यसरी बुझ्न कोसिस गर्नुहोस्। अर्को भिडियोको लागि पर्खनु होला, कोसिस गर्छु छिटै बनाउन। प्रब्लम यो छ कि जोरले बनाउनु पनि आउँदैन, म त यति गरेर घाँटी दुख्न थाल्यो। अब हेरौँ कतिको भ्याइरहेछ। ल, आजको मेन बताउन खोजेको के त ह्युमन राइट र फन्डामेन्टल राइटको के फरकहरू छ। अझ बुक्सबाट पढ्नु होला, नेटबाट पढ्नु होला, मेन कन्सेप्ट यो छ, यसरी बुझ्नु होला। Thank you, thank you. यसलाई लाइक गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् कि अझ कुन शब्द छ या कुन टपिक छ सोसल स्टडिजको जो तपाईँ क्लियर बुझ्न चाहनुहुन्छ। बुक छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा त पढ्नु नै हुन्छ तपाईँहरू, तर यस्तो कुनै टर्म छ जो तपाईँ बुझ्न चाहनुहुन्छ यसलाई डिटेलमा, या यस सकेसम्म जति बुझ्नु भएछ त्यसभन्दा अझ क्लियर बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। Thank you.